मन मरो भन्दा नि हुन्छ राज्यबाट, आफै दुःख गर्ने, आफै कमाउने, खाने। अब मलाई अनुदान दियो भनेर म कसैको ढोका ढकढक्याउन चाहिँ जान्न। तर अहिले लकडाउनले चाहिँ अरू व्यवसायहरूलाई चाहिँ धराशायी बनायो, तर यसलाई केही पनि असर गरेन। परिवारबाट टाढा बसेर चाहिँ 10-20 हजार कमाउनु भन्दा यहीँ आएर कमाउनुहोस्, परिवारसँग बसेर, यो नै राम्रो हुन्छ। मैले गरिरहेको छु विदेशबाट आएर भने हजुरहरूले पनि सक्नुहुन्छ, सक्सेस बन्न सक्नुहुन्छ। आउनुहोस्, नेपालमै केही गर्नुहोस्। सोचेअनुसार भयो भने त एउटा उद्योग दर्तामै गएर उद्योगकै रूपमा चाहिँ एउटा डेरी उद्योगकै रूपमा सञ्चालन गर्ने उद्देश्य हो। अब भविष्यमा के हुन्छ अब त्यो त समयले नै देखाउला। मेरो नाम चाहिँ बिष्णु मणी सिग्देल, काठमाडौँ जिल्ला कागेश्वरी मनहरा वडा नम्बर 5 खरिबोट। अहिले हाल चाहिँ म सिग्देल पशुपालन तथा कृषि फार्म सञ्चालन गरिरहेको छु। हाल मसँग चाहिँ 20-22 वटा गाई छन् अनि प्लस 10 रोपनीमा तरकारी खेती पनि छ। अहिले चाहिँ अब तपाईँको यहाँ चाहिँ मैले 17 रोपनी जग्गा लिएर चाहिँ गाई पालन र तरकारी खेती सुरु गरेको 3 वर्ष भयो। अहिले मसँग त्यही 20-21 वटा 22 वटा गाई छन् माउबाछा गरेर, अनि प्लस तरकारी खेती टमाटरहरू भयो, टमाटर, काउली, बन्दा, सिमी, बोडी, करेला, लौका, घिरौँला सबै छ। अहिले मसँग 16 वटा चाहिँ दुना गाई छन्, अरू बेहुनी छन् र यसबाट दिनमा लगभग 220 देखि 250 लिटर दुध उत्पादन छ। प्लस टमाटरहरू तपाईँको एक दिनमा 3 क्रेट 4 क्रेटसम्म टमाटर निस्किन्छ अनि सिमी बोडीहरू त्यही अनुसार 20-25 किलोको दरले डेली निस्किन्छ। म चाहिँ तपाईँको 10-11 वर्ष विदेश बसेँ दुबईमा सेक्युरिटी गार्डको काम गर्दा गर्दै, अनि अब चाहिँ यहाँ बस्नुभन्दा घर परिवारसँगै गएर नेपालमै बसेर नेपालमै केही गर्नुपर्छ भनेर चाहिँ नेपाल आएँ। यहाँ आएपछि यसो वातावरण, बाहिरी बजारको वातावरण बुझ्दाखेरि कृषि पशुपालनमा नै केही छ भन्ने चाहिँ अब सबैतिरबाट आएपछि अनि यही गरौँ त भनेर म 2074 साल चाहिँ पुसमा चाहिँ मैले यो जग्गा लिएर अनि त्यस पछाडि चाहिँ मैले पहिला सुरुमा गाई पालनबाट सुरु गरेको। त्यतिखेर मैले 25 लाख रुपियाँ लगानीबाट सुरु गरेको। अहिले गाई पालन प्लस तरकारी खेती सबै गर्दाखेरि लगभग 60-62 लाखको हाराहारीमा चाहिँ लगानी भएको छ। त्यसरी अब तपाईँको जग्गा लियो, जग्गा लिएर संरचना बनाइयो। संरचना बनाएपछि हामीले चाहिँ 75 साल वैशाख 1 गतेबाट चाहिँ सुरु गरेको हो। फर्म सुरु गर्दाखेरि सुरुमा त अब बजारहरू केही नहुने होइन, बजारहरू चाहिँ नभएपछि हामीले त्यो भएको दुधलाई पनिर बनाउन सिक्यौँ, पनिर बनायौँ। 5-6 महिना त लगभग हामीले बजारमा 2-4 लिटर दुध हालेर अरू सबै पनिर बनाएरै बेच्यौँ। त्योभन्दा पछाडि अब बिस्तारै बिस्तारै अलिअलि अलिअलि गरेर कोही डेरीहरूमा कोही घरहरूमा गरेर चाहिँ मार्केट बनाउँदै गइयो। अब गाई खोजियो, गाईहरू लिँदाखेरि पनि अब त्यही त हो नि, मान्छेले यस्तो छ उस्तो छ भन्छन्, सुरु सुरुमा थाहा नहुने गाई किनियो। गाई किन्दाखेरि कोही दुध भने जति नआउने, कोही थुन काना हुने, कोही के हुने, त्यस्ता समस्या धेरै भए। 8-10 वटा गाई त्यस्ता पनि परे। तर त्यो सबैसँग लड्दै त्योसँग चाहिँ उ गर्दै जुत्दै हामी चाहिँ पछि गएर अब राम्रै गाई खोज्ने भन्ने उद्देश्यले आफै बजार डुलेर उपत्यकाका धेरैवटा जिल्ला, तिनटै जिल्ला डुलियो, काभ्रेतिर पुग्यो, रसुवातिर नि पुग्यो, गाई खोज्दै त्यतातिर नि पुगेर गाईहरू ल्यायौँ।
गाई खोज्दै।
अब त्यतिखेर 40, 45, 50 हजारका गाई हालेको थियो भने अहिले अब 1.5 लाखदेखि 2 लाख, 2.5 लाखसम्मका गाई हामीले चाहिँ आफैले खोजी गरेर ल्याएर अब अहिलेलाई पहिलाका 10वटा गाई र अहिलेका 10वटा गाईमा दुधको डिफ्रेन्ट नै हेर्ने हो भने त्यतिखेर 100 लिटर हुन्थ्यो 10वटाको भने अहिले 10वटाको 200 लिटर हुन्छ।
अनि यसरी गाईहरू खोज्न जाँदाखेरि गाईहरू कहाँ पाइन्छ होइन? अब जस्तो रसुवासम्म पनि पुग्नुभयो, त्यहाँ पुग्नुपर्छ भने कसरी थाहा भयो सुरुमै घुमेर त?
होइन, सुरुमा हामीले चाहिँ कस्तो भने फलानले गाई खोजिदिन्छ अरे भनेर चाहिँ खोज्ने मान्छे मार्फत गइयो, उसले दलाली खाने यताउति गरेर त्यसरी चाहिँ हामीलाई गाईमा अलिकति अप्ठ्यारा पऱ्यौँ। अनि अब चाहिँ हुँदैन, आफैले खोज्नुपर्छ, आफ्नै तरिकाले हेरेर खोज्नुपर्छ भनेर चाहिँ अनि हामीले आफैले बजार डुलेर आफैले ठाउँ ठाउँमा गएर गाई खोजेर एउटा दुइटा एउटा दुइटा गरेर बरु 5 दिन डुल्ने एउटा गाई खोज्नलाई दुध दोहोरो दुध भएको नभएको त्यो सबै कुरा हेरेर अनि ल्याउन थाल्यौँ होइन। अब दलाली मार्फत ल्याउँदाखेरि सुरुमा 10 लिटर दुध छ भन्दा 5 लिटर हुने, अनि 15 लिटर छ भने 6-7 लिटर हुने, त्यस्ता समस्याहरू धेरै आए। गाईहरूबाट 5-6 महिना लगभग हामी घाटामै गयौँ। त्योभन्दा पछाडि चाहिँ अब होइन आफैले गर्नुपर्छ, आफैले खोज्नुपर्छ भनेर आफै थालियो होइन। अब त्यसै गरी तरकारी उत्पादन गरियो, तरकारी बेच्ने ठाउँ छैन। अब मान्छे आउँछ यतिमा दिन्छस् भने लान्छु भन्छ, अनि उतिमा दिन्छस् भने लान्छु भन्छ। बजार मूल्य आउन चाहिँ यहीँ आउने, तर उनीहरूको मूल्यमा चाहिने।
आफै आउँछन् आउन चाहिँ?
अनि थाहा हुँदैन थियो, उनीहरूले भने मूल्यमा पनि दिएर पठाए एक वर्ष चाहिँ।
हजुर,
त्योभन्दा पछाडिबाट अनि बजार डुलियो, यता गइयो, तरकारी बजारहरूमा गइयो, सबैतिर कुरा गर्दा गर्दै अनि पछि चाहिँ कालीमाटी रेटमै हामीले अहिलेसम्म जति उत्पादन हुन्छ सबै खपत भइरहेछ।
सिधै मार्केटमै लाग्नुहुन्छ अहिले चाहिँ?
अहिले हामीले होइन उहाँबाट लिन आउँछन्, हामीले यहाँ टिपेर जोखेर रेडी बनाइदिन्छौँ।
हजुर
अनि उनीहरूले कालीमाटीको रेट अनुसार, तरकारी बजारको रेट अनुसार न्यूनतम र भनौँ अधिकतम भन्ने दुईवटा हुन्छ होइन रेट राखेको, त्यही अनुसार हामीले न्यूनतममा पठाउँछौँ, उनीहरूले लगेर अधिकतममा बेच्छन् कि।
हजुर।
अनि त्यसरी अहिले अब तरकारीको खपत पनि राम्रै छ।
अनि तर तपाईँले तरकारी बेच्दाखेरि चाहिँ सिधै तरकारी बजारहरूलाई मात्रै गइरहेछ कि अहिले त अनलाइनहरू पनि सुरु भइरहेछ, अनलाइनमा पनि बेच्छु भनेर आएका छन् कि कस्तो छ?
अहिलेसम्म अनलाइनबाट हामीसँग आएका छैनन्, हाम्रो चाहिँ तरकारी बजारबाटै जस्तो कपनको आउँछ होइन, अनि अर्को कालीमाटीको आउँछ, अब उनीहरूले लैरहेछन्। अनि कोही कोही अब यहाँ नजिकै पसल हुनेहरू, फुटकर पसल हुनेहरू छन्, उनीहरूले अलिअलि आएर लान्छन्। अब हाम्रो प्रायः अहिले लोकल बजारभन्दा पनि बाहिरको भनौँ होलसेल बजारहरूले आएर लान्छ।
तरकारीपट्टि चाहिँ कस्तो भइरहेछ?
तरकारीमा पनि ठिकै छ। लकडाउनभन्दा पहिला चाहिँ अलिकति समस्या भयो लकडाउनको बेला सुरुवातमा चाहिँ, अब अहिले यतिखेरको परिप्रेक्ष्यमा चाहिँ राम्रै छ।
हजुर हजुर। के के लाउनु भएको छ तरकारी?
अहिले मसँग टमाटर छ, काउली छ, बन्दा छ, सिमी, बोडी, करेला, लौका, घिरौँला अनि मुला, फर्सी, ए अहिले सबै गइरहेछ।
सबै गइरहेछ मार्केट।
अहिले
तरकारीहरू कहिलेकाहीँ त्यो बढी हुने पनि हुन्छ, मार्केटमा नजाने?
हुँदैन, हाम्रो कालीमाटी होलसेलवालाले आएर सबै लग्छ, भएको सबै लान्छ होइन। अब उनीहरूले लगेपछि हामीलाई पैसा उनीहरूले दिन्छन्, अब उनीहरूले बेच्छन् के गर्छन् अब त्यो उनीहरूको पाटो हामीलाई थाहा हुँदैन।
बिचौलियाहरूले बिचमा नाफा गर्नलाई यहाँ चाहिँ तपाईँहरूसँग सस्तोमा लिने, वहाँनिर चाहिँ लगेर महँगोमा बेच्ने गर्दाखेरि तपाईँहरूलाई त घाटामा पार्छन्, त्यस्तो परेको छ कि छैन?
होइन, हामीलाई सुरुको वर्षमा चाहिँ त्यस्तो भयो होइन, हामीलाई थाहा नभएर बजारहरू सबै कुरो कन्डिसन थाहा नभएर। अब अहिले यो पछिल्लो समयमा त यतिखेरलाई त हामीलाई सबै कुरो थाहा भइसक्यो। अब अहिले त बिचौलिया सिचौलियाले केही गर्न सक्दैन, हामी आफ्नै तरिकाले बोलाउँछौँ, आफ्नै तरिकाले पठाउँछौँ।
हजुर।
हामीले भनौँ न तरकारी बजारले राखेको रेट हुन्छ नि जुन, त्यही रेटमा नै पठाउँछौँ। अहिले त्यस्तो बिचौलिया सिचौलिया यताउति हामीसँग त्यस्तो छैनन्।
दुधसँगै अरू के के उत्पादन हुन्छ दुधका?
मैले दुध, दही, त्यही पनिर, नौनी, अहिले मोटामोटी त्यही नै हो।
सबैको राम्रै बजार।
राम्रै छ। अहिलेसम्म बनेको सामानहरू स्टक बसेको छैन, त्यही हो।
अनि मल पनि बिक्री हुन्छ मजाले, मार्केट लिन्छ मल।
मजाले हुन्छ, मल पनि हुन्छ।
मलको बिक्री चाहिँ कसरी हुन्छ? स्थानीयहरूले लिएर जान्छन् कि बाहिरबाट बजारका मान्छेले आउँछन्?
होइन, स्थानीयहरूले यहाँ तरकारी खेती गरिरहन्छ नि, त्यो टनेल टन्नै छ एरियामा, टनेल गर्नेहरूले पनि लग्छन्। हाम्रो अहिले साना डेरी पसलहरूलाई गएको छ, अनि प्रायः त मेरो अहिले होम डेलिभरी नै छ।
दुग्ध व्यवस्थापन संस्थानहरू हुन्छ नि, डिडिसीहरू जस्तो, यिनीहरूले पनि लग्छन् नि?
यिनीहरूले लग्दैन, यिनीहरूले लग्दाखेरि कस्तो अब फ्याट सिस्टममा लग्छन्। फ्याट सिस्टममा लग्नलाई हामीलाई गाईको दुधमा यी अब होलिस्टिन गाईहरूमा फ्याट धेरै आउँदैन, हामीलाई उनीहरूलाई दिनुभन्दा घर घरमै लगेर शुद्ध दुध दिँदै फाइदा हुन्छ।
डेरीले चाहिँ कति दिन्छ पर लिटर?
डेरीले त्यही हो, काहीँ 80-85 ठाउँ हेरेर, नजिक छ अब जोरपाटीतिरै छ भने 80मा दिएको छ, अलि परतिर बानेश्वरतिर गएपछि 85, काहीँ 90, 90सम्म छ।
90सम्म छ। बढीमा कतिसम्म?
त्यही डेरीलाई 90सम्म हो, अनि घर घरमा अब त्यही 100।
दुग्ध संस्थानहरूले कति दिन्छन् फ्याट स्याट गर्दा?
फ्याटले गर्दाखेरि अब हामीलाई 13 रुपियाँ 50 पैसा दिने भनेर आउँछन्, अब 13 रुपियाँ 50 पैसामा दिएर हामीलाई फाइदा हुँदैन, हामी दिँदैनौँ, त्यसरी दिएको छैन, नदिँदा नै फाइदा छ।
नदिँदा नै फाइदा छ।
हामीले सुरुदेखि नै दर्ता गरेर अनि पहिला कागेश्वरी मनारा वार्ड नम्बर 5 मा दर्ता गऱ्यौँ। अनि दर्ता गर्दाखेरि मुजुल्का उठाएर सबै कुरो गरेर होइन, अनि दर्ता गऱ्यौँ। त्यस पछाडि घरेलु गऱ्यौँ, घरेलु पछि प्यानमा गऱ्यौँ। हामीलाई दर्ता गर्ने समयमा त्यस्तो अप्ठ्यारोहरू भएन। मुजुल्का उठाउँदा चाहिँ यहाँ साइडकाहरूले चाहिँ साइन गर्न कोही कोहीले चाहिँ मानेको थिएन, तर पछि नमान्ने भनेको अब गाई फार्म राख्ने भनेपछि गनाउँछ ओर्छ यताउति भन्ने हुन्छ नि त।
नमान्ने कारण चाहिँ? ए
अनि तर मलाई चाहिँ सहज के थियो भने वरिपरि चाहिँ खाली ठाउँ भएको भएर खाली ठाउँ हुनेहरूले घर नहुनाले गर्दाखेरि सहिलो भयो।
भनेपछि जे यस्तो खालको फर्महरू राख्दाखेरि वरिपरिबाट त्यो गनाउँछ भन्ने खालको आउँछ।
त्यही त, गाई पालेपछि अब गनाउँछ, अब गौत भयो होइन, अब गोबरहरू गनाउँछ ओर्छ भनेर चाहिँ अलि गर्थ्यो। पहिला अगाडि बाटो पनि थिएन, अनि बाटो पनि सानो थियो। अब अहिले त ड्रेन सेन बन्यो, अहिलेलाई चाहिँ त्यो समस्या केही पनि छैन।
दर्ता गर्ने बेलामा यो तरिकाले यहाँ गएर दर्ता गर्नुपर्छ भन्ने कहिले थाहा थियो कि कसैबाट थाहा भयो कि?
होइन, त्यो त अब यहाँ नजिकै फर्म हुनेहरूसँग सोधेर होइन, अनि यो यो प्रोसेसमा जानुपर्छ भनेर अनि एग्रिमेन्ट गरियो, जग्गा एग्रिमेन्ट लिएर अनि वडामा गइयो, वडाबाट गरियो।
हजुर।
अनि त्यसै गरी वडाबाट गरेपछि वडाले एउटा लेटर बनाइदिँदो रहेछ घरेलुलाई, अनि घरेलुमा गयो, घरेलुले फेरि प्यानलाई लेटर बनाइदिँदो रहेछ, अनि प्यानमा गयो। त्यति अप्ठ्यारो आएन। मेरो गोठमा 3 जना, तरकारीमा 3 जना, 6 जना छन् अहिले।
पहिल्यैदेखि हो?
पहिलेदेखि नै। पहिला 4 जना थिए, अनि अहिले पछि चाहिँ यो पल्लो जग्गा फेरि लियो 10 रोपनी। पहिला हामीसँग चाहिँ 7 रोपनी मात्र थियो, अनि पछि 10 रोपनी थपियो होइन। त्यो थपे पछाडि अनि स्टाफ पनि प्लस भयो।
अनि मान्छेहरू खोज्दाखेरि चाहिँ कतिको पाइने सुविधा कतिको छ? मान्छेहरू काम गर्न इच्छुक मान्छेहरू?
मान्छे पाइन्छ, नपाइने होइन। अब कन्ट्याक्टबाट जाँदाखेरि अब कोही अरू फर्ममा काम गर्ने साथीहरूसँग सोध्यो, अनि उनीहरूले चाहिँ मेरो मान्छे छ बोलाइदिन्छु भन्छन् होइन। अब कोहीलाई अब त्यस्तै हुन्छ, आफू खोज्दै जाँदाखेरि यहाँ राम्रो भएन, तपाईँकोमा राम्रो छ भने जान्छु भनेर आउने हुन्छन्। अब त्यस्तै गरी अहिलेसम्मलाई पाइएको छ, त्यस्तो समस्या आएन। बाछीहरू त हामीले आफैले हुर्काउँछौँ होइन। अब बाछाहरू हुर्केपछि हामीले चाहिँ अब संस्थाहरूलाई लगेर चाहिँ संस्थाहरूलाई जिम्मा लाउँछौँ। पशुपतिका संस्था छन् एक दुईवटा। अनि अब अहिले त गोठाटारमा पनि खुलिया छ अरे भने म चाहिँ अहिलेसम्म त्यहाँ पुगेको छैन। आजभन्दा अगाडि त्यहीँ दिएको छु, अब आजभन्दा पछाडि अब कहाँ के हुन्छ थाहा छैन। अहिलेसम्म चाहिँ मैले संस्थाहरूलाई नै दिएको छु।
अनि बाछीहरूलाई कसरी हुर्काइन्छ कि बेचिन्छ?
होइन, बाछीहरूलाई हुर्काउने, हुर्काएर अनि पछि अब भनौँ न ब्याउँछन्, ब्याएपछि बेच्ने या आफैले पाल्ने। अब त्यो समय र परिस्थितिले कस्तो देखाउँछ त्यही अनुसार आफूसँग पुग्ने छन् गाई भने बेचिन्छ, अब होइन भने ती बाछी राखिन्छ, पुराना गाई बेचिन्छ, त्यसै गरी गरिन्छ।
अनि यी गाईहरूको दुध दिने समय चाहिँ कति हुन्छ लगभग?
गाईहरूको दुध दिने समय भनेको अब प्राय गाईहरूले त कोही कोही हुन्छन् अब अलि चाँडो थाक्ने खालका, नत्र प्राय गाईलाई त ब्याउनुभन्दा एक दुई महिना अगाडि आफैले छोड्नै पर्छ।
सबैलाई इआई कि के हुन्छ? इआई।
होइन, मसँग त साँडे छ, मैले साँडे नै लाउने, यही गर्दिनँ अहिले मैले। पहिला चाहिँ म यही गर्थेँ, अब अहिले चाहिँ साँडे आफैले पालेको छु, साँडे नै लाउने हो।
अनि तर दुध त साँडे लगाएको भन्दा इआई गरेकोबाट चाहिँ ज्यादा आउँछ।
होइन, त्यो भन्ने मात्र हो, त्यस्तो हुँदैन। एआई गर्दा र साँडे लाउँदा सबभन्दा राम्रो, किन दोहोरिने यो चाहिँ रिपिट हुने समस्याहरू चाहिँ साँडे लाउँदाखेरि आउँदैन। एआई गर्दाखेरि बीज राख्दाखेरि चाहिँ त्यो दोहोरिने समस्या धेरै हुन्छ। त्यही समस्याले गर्दा मैले अहिले साँडे पालेँ हो। यो नस्ल सुधारको लागि भनेको हामीले अब योभन्दा पछाडि आउने जुन बाछा बाछीहरू हुन्छ त्यसलाई त्यही जातको साँडे उ गरेर होइन, नभए अब साँडे उपलब्ध हुन सकेन भने अब यहाँ बजारमा सेक्स सिमेनका बीजहरू आछन् होइन, यिनीहरूबाट प्रयोग गरेर हामीले चाहिँ राम्रो जात निकाल्ने भनौँ न, क्रसमा राम्रोमा निकाल्ने कोसिस गर्छौँ। त्यही हो।
फरक के हुन्छ?
फरक त त्यस्तो केही हुँदैन। फरक भने सेक्स सिमेन भनेको चाहिँ अलिकति अब अहिले आधुनिक भनौँ प्रविधिबाट चाहिँ भनौँ न आधुनिक यो के भन्छ अलिक विकसित जातको चाहिँ ऊ हो होइन, विकसित जातका चाहिँ साँडेहरूबाट निकालेको। त्यो भनेको विदेशी नै भन्छन्, अमेरिका अस्ट्रेलिया कहाँबाट आउँछ सेक्स सिमेन भनेर, त्यसको लागि चाहिँ छुट्टै बाछी नै जन्मिन्छ भनेर छुट्टै बीज आउँछ होइन। अब त्यो चाहिँ विदेशी अलिकति चाहिँ यो नस्ल सुधार गरेर निकालिएका चाहिँ बीजहरू हो। त्यो नेपालमा अहिले अब पोखरामा उत्पादन हुने भनेको अब के जन्मिन्छ कस्तो जन्मिन्छ थाहा हुँदैन, बीज राख्ने हो गाई ब्याउने मात्र हुन्छ होइन। त्यसमा चाहिँ अब गाई रिपिट भएन भने बाछी नै जन्मिने ग्यारेन्टी गरेर अस्ट्रेलियाहरूले अमेरिकाहरूले पठाएको हो कि, त्यसलाई चाहिँ सेक्स सिमेन भनेर नाम दिएको हो कि।
त्यसले कतिको राम्रोसँग काम गरिरहेको छ?
अहिलेसम्मलाई अब राखेको ठाउँमा राम्रै छ, रिपिट नभएको ठाउँमा बाछी भनेर बाछी नै भइरहेछ होइन। अब रिपिट भयो भने त गइहाल्यो। रिपिट भनेको दोहोऱ्याएर अब जस्तो नेपाली भन्छ नि उल्टिने भन्छन् नि, उल्टेन एकैचोटिमा चाहिँ बीज राख्दाखेरि ब्याउने भयो भने चाहिँ त्यो एकै भनौँ बाछी नै जन्मेको रेकर्डहरू धेरै छन्। घाँसहरू त हाम्रो आफ्नै जमिन छ, 5-6 रोपनी हामीले घाँस नै लगाउँछौँ। अब पराल पनि तपाईँ यहाँ फाँटमा पाएको जति अब यतैतिर यता भनौँ न लोकल पाए यतै किनिन्छ, नभए भुसा काटेर तराईबाटै बारा पर्सा रौतहटबाट भुसा नै पराललाई काटेर बोरामा प्याकिङ गरेर आउँछ।
कतिको लगानी हुन्छ दाना पानी?
लगानी अब सिजनमा, अब यो सिजनमा त सस्तो हुन्छ, अब वैशाख जेठबाट उता लगाएपछि चाहिँ अलिकति महँगो हुन्छ, त्यही हो।
प्रतिफल मुनाफा कतिको हुन्छ?
अब अहिलेसम्म सबै कुरा हिसाब गर्दाखेरि मोटामोटी मुनाफा राम्रो छ।
सुनेको र आज गर्दाखेरिको चाहिँ के चाहिँ वास्तविकता देख्नुभयो?
होइन, त्यतिखेर मान्छेले त यति हुन्छ उति हुन्छ यस्तो हुन्छ भन्थे होइन। अब उनीहरूले भने जस्तै नभए पनि जे भए पनि अरू व्यवसाय अरूमा भन्दा यसमा लगातार काम पनि हुने होइन, त्यस्तो अब फ्रिडम भएर घुम्ने टाइम पनि हुँदैन र उनीहरूले भनेअनुसारको लगभग मोटामोटी मिल्न नै जाँदो रहेछ। अब उनीहरूले कमाइ अहिलेसम्मलाई ठिकै छ।
त्यो कमाइ चाहिँ राम्रो छ।
अब भविष्यमा कतिसम्म जाने, कुन तरिकाले चाहिँ यो व्यवसायलाई लग्ने प्रक्षेपण गर्नुभएको छ,
अब सोचेअनुसार भयो भने त एउटा उद्योग दर्तामै गएर उद्योगकै रूपमा चाहिँ एउटा डेरी उद्योगकै रूपमा सञ्चालन गर्ने उद्देश्य हो। अब भविष्यमा के हुन्छ अब त्यो त समयले नै देखाउला।
कतिको नजिक हुनुहुन्छ? 21वटा गाईहरू छन्,
अहिलेसम्म अब 5वटा गाईबाट सुरु गरे मान्छे अहिलेसम्म यतिसम्म पुग्यो होइन। अहिलेसम्मलाई अब ठिकै छ, उद्देश्यको नजिक पुग्न सकिएला कि भन्ने आश हो। अब हेर्दै जाउँ, गर्दै जाउँ।
आशा छ। कतिको हल्लाहरू सुन्ने कि सरकारले हेर्छ, अनुदानहरू आउँछ भन्ने खालको कुरा पनि सुन्ने होला। अहिले कस्तो छ?
खोइ सरकारले दिने अनुदान भन्ने कुरो चाहिँ अब सुन्नमा चाहिँ मलाई पनि आएको हो, बुझ्न धेरै ठाउँमा गएँ, तर अब त्यहाँ हामीले पाउने स्थिति पनि भएन। अब भोलि पाइयो भने थाहा छैन होइन। अब सरकारको नीति नै त्यही आएर फर्म भिजिट गरेर कसले गरे नगरे, असल किसान र अब नक्कली किसानहरू पत्ता लगाएर सरकारले केही गर्यो भने हो, नत्र अब अहिले
अहिले चाहिँ अनुदान त दिइरहेछ सरकारले, लगभग 5 करोड 5 अरबसम्मको अरू अनुदानका कुराहरू आउँछन्, तर किसानले नपाउनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
अब त्यो त सबैलाई थाहा भएकै कुरो हो नि। अब मन्त्रीहरूले भन्छन् बिचौलियाको कारणले भनेर हामीले भनिरहनै पर्दैन, मिडियामा मन्त्रीहरूले भनेको आइरहेछ होइन। अब त सबै बिचमा बिचौलियाले खान्छन्, भनौँ दुःख गर्ने किसानबाट केही पनि पुग्दैन।
जस्तो नक्कली किसान भन्नुभयो नि है, नक्कली किसान भने कस्तो हो?
त्यो त यिनीहरू बिचौलियाहरूले कसरी बनाउँछन् के गर्छन् अब त्यो विषयमा हामीलाई थाहा नै हुँदैन नि। उनीहरू अब दुई नम्बर काम गर्ने जसरी नै गर्छन् नि।
राज्यबाट के अपेक्षा राख्नु भएको छ?
पहिला थियो, अब अहिले चाहिँ मन मरो भन्दा नि हुन्छ राज्यबाट, आफै दुःख गर्ने आफै कमाउने खाने। अब राज्यबाट मलाई चाहिँ केही छैन।
चाहे बजार व्यवस्था
अब भोलि होइन तैँले गरेछस्, तैँले पाउँछस्, तैँले पाउनुपर्छ, तेरो राइट छ भनेर कोही आएर भन्छ भने मैले गरे अनुसार दिन्छ भने नाइनास्ती गर्दिनँ। अब मलाई अनुदान दियो भनेर म कसैको ढोका ढकढक्याउन चाहिँ जान्न, मलाई गरेर दुःख गरेरै पुगेको छ।
लकडाउनभन्दा अगाडि र लकडाउनभन्दा पछिमा चाहिँ यो व्यवसायमा केही परिवर्तन आएन, फाइदा अथवा घाटा?
होइन, फाइदा घाटा त उस्तै हो, फाइदा घाटा पहिला पनि थियो होइन, तर अहिले लकडाउनले चाहिँ अरू व्यवसायहरूलाई चाहिँ धराशायी बनायो, तर यसलाई केही पनि असर गरेन, लकडाउनले असर गरेन, त्यही हो। अब अरू व्यवसायहरू, पसल व्यवसाय, होटल व्यवसायहरू गर्ने भए अरू धेरै व्यवसायहरूलाई त धेरै नोक्सान बनायो नि, तर हाम्रो व्यवसायलाई त्यस्तो नोक्सान बनाएन। हामीलाई चाहिँ बजार मार्केट एकनासले चलिराख्यो, हामीलाई कहिल्यै लकडाउनले रोक्दा पनि रोकेन। अब सरकारले नै यो पेसालाई चाहिँ यिनीहरूलाई चाहिँ छोड्नुपर्छ, यो चाहिँ अत्यावश्यकभित्र पर्छ भनेर चाहिँ सबै चाहिँ खुल्ला गरेको भएर हामीलाई त्यस्तो केही अरू समस्याहरू आएन। गाईको इन्सुरेन्स सबैको छ। मैले चाहिँ यो युनाइटेड इन्सुरेन्सबाट गर्थेँ पहिला, अनि त्यसले चाहिँ त्यति राम्रो रेटमा हामीले चाहिँ महँगो तिरेर गाई ल्याउने, सस्तोमा उसले गर्ने भएर अहिले चाहिँ मैले शिखरबाट गरिरहेको छु। शिखरले चाहिँ जे भए पनि उसले भन्दा अलिकति राम्रै रेटमा गरिरहेछ।
गाईको इन्सुरेन्स गर्नुको फाइदा र नगर्नुको बेफाइदा के छ?
होइन, अब फाइदा भन्ने फाइदा बेफाइदा भन्दा नि गाईहरूलाई रोग लाएर केही भएर मऱ्यो ओऱ्यो भने अलिकति राहत हुन्छ भन्ने मात्र हो, अरू त के हुनु र। अब हामीले 2 लाख 2.5 लाख तिरेर गाई ल्याउँछौँ, एक 20-25को इन्सुरेन्स गर्छ, त्यसले अलिकति राहत चाहिँ मिल्छ भन्ने मात्र हो केही भइहालेको खण्डमा, नत्र अरू त के हुन्छ र। त्यस्तो हामीलाई फाइदा केही छैन।
कतिको खर्च इन्सुरेन्स गर्दाखेरि?
इन्सुरेन्स गर्दाखेरि अब सरकारले 70%, हामीले 30% भन्ने कुरो हो होइन। अब त्यही अनुसार हामीले चाहिँ 1 लाखको इन्सुरेन्स गर्दाखेरि 1200-1300 रुपियाँ दिन्छौँ, अरू सरकारले दिन्छ भन्छ, इन्सुरेन्स कम्पनीले त्यसैलाई चाहिँ उ गरेर मान्यता दिइरहेछ। अब अन्त्यमा जाँदा जाँदै विदेशमा बसेका हाम्रा युवा साथीहरूलाई अब विदेश बसेर महिनामा 50-60 हजार कमाउनुभन्दा यहाँ बसेर परिवारसँग बसेर 1-1.5 लाख कमाउनु नै राम्रो हो भन्ने सोचेर चाहिँ म यहाँ आएर यो काम सुरु गरेको। चाहिँ एउटा म्यासेज के भने तपाईँहरू विदेशमा बसेर दुःख गर्नुभन्दा नेपालमै आउनुहोस्, 10-15 लाख लगानीबाट सुरु गर्नुभयो भने तपाईँले त्यहाँ चाहिँ भनौँ न 2 वर्षमा कमाउने पैसा यहाँ 1 वर्षमा कमाउनुहुन्छ, राम्रो कमाइ हुन्छ, खट्नुपर्छ। विदेशमा खट्ने र नेपालमा खट्ने उही हो, समय एउटै हो, पारिश्रमिक एउटै हो, तर तपाईँले यहाँ आउँदाखेरि राम्रो कमाइ हुन्छ। विदेशमा बसेर परिवारबाट टाढा बसेर चाहिँ 10-20 हजार कमाउनुभन्दा यहीँ आएर 20-30 हजार कमाउनुहोस् परिवारसँग बसेर, यो नै राम्रो हुन्छ। मैले गरिरहेको छु विदेशबाट आएर भने हजुरहरूले पनि सक्नुहुन्छ, सक्सेस बन्न सक्नुहुन्छ। आउनुहोस्, नेपालमै केही गर्नुहोस्।